तर बाइबलले भन्छ यसकारण पहिला तिम्रो साक्षी चाहिँ घरमा। यसकारण याकुबलाई भने तिम्रो घर पहिला उ गर। अनि एकदम याकुबले चाहिँ आफ्नो घरलाई शुद्धिकरण उसले गर्यो है। अब त्यसपछि यहाँनिर याकुबले मूर्तिहरू मात्रै आज हटाएन, हेर्नुहोस् है, लुगा पनि तिमीहरूले बदली गर, अब तिमीहरूको पुरानो परिचयहरू चाहिँ तिमीहरूको मेटिनुपर्छ भन्छ। यसकारण बाइबलले भन्छ यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो एउटा के हो? नयाँ सृष्टि हो नि त, होइन? मलाई त चिनेको छैन होला कि भनेर अब त्यो चाहिँ भएन। फेरि पुरानो त म यस्तो हो उस्तो हो, मेरो लिम्बू झ्वाक चाहिँ तिमीले देखेको छैनौ कि भन्छ नि, त्यो चाहिँ पुरानो कुराहरू हो। यसकारण हाम्रो पुरानो आइडेन्टिटी चाहिँ के हुनुपर्छ? त्यो चाहिँ मेटिनुपर्छ, हाम्रो बदली हुनु पर्यो। रूपान्तरण पछि मात्रै नि हामीलाई ब्लेसिङ भन्ने कुरा आउँछ है। आशिष चाहिँ परिवर्तन पछि मात्रै आउँछ, नबदलिकन आउँदैन। यहाँ एउटा कुरा लेखेको छ हेर्नुहोस् है, यर्मियाको किताबमा आउनुहोस्। तिमीहरूलाई परमेश्वरले दिनु खोजेको असल कुरा चाहिँ तिमीहरूको पापले रोकिरहेको छ भन्छ। तपाईँले मेरो जीवनमा कति कुराहरू प्रभुले दिन चाहिरहेको छ, तर त्यो चिज हाम्रोमा आइपुग्दैन। किन भन्दाखेरि त्यसलाई रोक्ने, ब्लक गर्ने एउटा कुरा छ जसले चाहिँ रोकिराखेको छ। 5 अध्याय, यर्मियाको पुस्तक 5 अध्याय 25 पद पढ्नुहोस् त लु।
तिमीहरूबाट असल कुराहरू रोकिराखेका।
अब हेर्नुहोस् त, अब चाहना चाहिँ असल कुराको छ नि त, तर अब त्यो असल कुरा किन आउँदैन भन्दा त्यसलाई रोक्ने चाहिँ हाम्रो अधर्म, हाम्रो पापहरूले, हाम्रो त्यो सानो सानो त्यो मूर्तिहरूले हाम्रो परिवारमा आशिष आएको छैन। याकुबको परिवारमा आशिष केले रोकिरहेको छ भन्दा त्यो घर देवताहरू सँगसँगै छ, होइन? छोराछोरीहरू, परिवारहरू सबै रङ्गी बिरङ्गी लुगा लाएर कुदिरहेको छ, त्यहाँनिर फोहोर लुगा लाएर कुदिरहेको छ। यसैले त्यो पापले, अशुद्धताले चाहिँ अब त्यो असल कुरालाई चाहिँ रोकिरहेको हुन्छ। यसकारण याकुबले के गर्यो अब उसले आफ्नो घरानालाई, आफ्नो घर देवताभित्र भएको देवताहरू निकाल्न लगाए, अनि आफैलाई शुद्ध गर्न लगाए, लुगाहरू बदली गराए, अनि त्यसपछि त्यति मात्रै गरेनन् उनले, अब हामी उठौँ माथि बेतेलमा जाउँ। अनि उठ्नु चाहिँ गाह्रो छ, अनि माथि जानु गाह्रो छ, भन्नु कि त तल जानु त सजिलो छ, वटङटङ लडिहाल्छ, तर माथि चाहिँ जानु, उठ्नु प्रभुको लोकहरूलाई शैतानले उठ्नु दिँदैन कतिपल्ट, तर हामी उठ्नुपर्छ। तपाईँले कुरा अस्ति आउँदै गर्दा वचनमा त्यो भन्छ नि, मरेकोलाई गाड्नु भनेको चाहिँ पुराना चिजहरू हामी अझै पनि कतिजना गाडेकै हुँदैन हो, गाडिएकै हुँदैन। अनि नगाडिएको चाहिँ अस्तित्वमा देखा परिबस्छ क्या, होइन? देखा परिबस्छ, तर जब त्यो गाडिन्छ, जमिन मुनि जान्छ, त्यो देखिँदैन। हाम्रो जीवनमा पनि कतिवटा कुराहरू चाहिँ गाडिनु बाँकी हुन्छ। हाम्रा रिस, घमण्ड, मूर्खता, कतिवटा स्वभावहरू, कतिवटा यस्ता चिजहरू छ जो चाहिँ देखिरहेको छ। अनि त्यो देखिएपछि चाहिँ याद गर्नुहोस् है, आँखाले चाहिँ नि आज देख्छ, लोभ चाहिँ पहिला कहाँ हुन्छ भन्नुहोस् त? आँखामा हुन्छ पहिला। चोर कहाँ हुन्छ पहिला? आँखामा हुन्छ, है, हुन्छ क्या हो, बुझ्नुभयो कि त? विजय, अब प्रभुले शैतानमाथि, शत्रुमाथि विजय दिनुभयो, अनि अब शत्रुहरूले चाहिँ छोराहरूलाई अब खतरा छैन, खतरा मुक्त भयो है, आफ्नो छोराहरूलाई के गर्न छोडे है, उनीहरूले चाहिँ अब यसैले बताभुङ्गै भएको, अशान्तिले भएको, छोराहरू हत्यारा, छोरी व्यभिचारी, बुढी मूर्ति पूजक, लथालिङ्गै भएको याकुबको घरलाई प्रभुले त्यो आशिषित घराना बनाउनु भयो। तर त्यसको निम्ति अब याकुबले उठाएका कदमहरू चाहिँ महत्त्वपूर्ण थिए। ए लथालिङ्गै छौँ है, एउटा उखान छ नि है, बाउ मादले है आज आमा मारुनी, आमा मारुनी बाउ मादले, छोराछोरी पाल्डङ पुलुङ दिने लाताले भन्थ्यो। त्यस्तो खालको घर छ नि त हामीलाई, लथालिङ्गै भएको घर हो यो। तर परमेश्वरले हेर्नुहोस् है, यो लथालिङ्गै भएको घरलाई कस्तो आशिषित बनाइदियो। र त्यसको निम्ति चाहिँ अब उठाएका रिक्सहरूलाई हेर्नुहोस् त्यहाँ याकुबले होइन आज उसले आफैलाई है कसरी त्यो लडेको ठाउँबाट उठाए, कसरी उसले आफ्नो परिवारलाई उठाए। अब त्यो हिम्मत चाहिँ हामीले राख्नुपर्छ। कतिजनाको घरको आमा हुन्छ जसले आफ्नो परिवार लडेको ठाउँबाट उठाउनुहुन्छ, कति घरको बाउ हुन्छ जसले लडेको ठाउँबाट आफ्नो परिवार उठाउँछ, कति ठाउँ घरको मात्रै छोराछोरी हुन्छ जसले आफ्नो बाउआमा लडेकोलाई पनि उठाउँदछ। यस कारणले गर्दा अब यो चाहिँ ठुलो कुरा। यस कारण आज हाम्रो पारिवारिक जीवन काहीँ काहीँ लडेको होला, हामी भत्किएका छौँ होला, हामी निराश भएर बेतेल पनि आउनु छोडिदिएका छौँ। प्रभुको सङ्गति पनि अब के जानु हो सेवा यस्तो त छ मेरो बुढी भनेर बुढाले बुढीलाई दोष दियो, बुढीले बुढालाई दोष दियो, छोराछोरीले बाउआमालाई दोष दियो, बाउआमाले छोराछोरीलाई दोष दियो, कति त्यस्तो नै आउँदैन सेवा। तर आज हामी बेतेलमा उठेर आउने हामीले यदि प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ, जमर्को गऱ्यौँ, प्रभुको आज्ञाकारी भयो भनेदेखि चाहिँ प्रभुले हाम्रो परिवारमा परिवर्तन ल्याउनुहुन्छ। यो मान्छेले साँच्चै उद्धार पाएको कि होइन, प्रभुलाई चिनेको मान्छे हो कि होइन, होइन? एकैचोटि वचन मात्रै दिएर भएन, होइन? अघि मैले भने अब गवाईले सबैलाई धुइँ धुइँ रुवाउँदै हिँडेको दासको ट्रेन परेर जाँदा सेट सटसट च्यातिएर, होइन? अब त्यस्तो अवस्थामा पनि हामी कतिपल्ट चाहिँ पुग्नुपर्छ। तर बाइबलले भन्छ यसकारण पहिला तिम्रो साक्षी चाहिँ घरमा। यसकारण याकुबलाई भने तिम्रो घर पहिला उ गर। अनि एकदम याकुबले चाहिँ आफ्नो घरलाई शुद्धिकरण उसले गर्यो है। अब त्यसपछि यहाँनिर याकुबले मूर्तिहरू मात्रै आज हटाएन, हेर्नुहोस् है, लुगा पनि तिमीहरूले बदली गर, अब तिमीहरूको पुरानो परिचयहरू चाहिँ तिमीहरूको मेटिनुपर्छ भन्छ। यसकारण बाइबलले भन्छ यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो एउटा के हो? नयाँ सृष्टि हो नि त, होइन? मलाई त चिनेको छैन होला कि भनेर अब त्यो चाहिँ भएन। फेरि पुरानो त म यस्तो हो उस्तो हो, मेरो लिम्बू झ्वाक चाहिँ तिमीले देखेको छैनौ कि भन्छ नि, त्यो चाहिँ पुरानो कुराहरू हो। यसकारण हाम्रो पुरानो आइडेन्टिटी चाहिँ के हुनुपर्छ? त्यो चाहिँ मेटिनुपर्छ, हाम्रो बदली हुनु पर्यो। रूपान्तरण पछि मात्रै नि हामीलाई ब्लेसिङ भन्ने कुरा आउँछ है। आशिष चाहिँ परिवर्तन पछि मात्रै आउँछ, नबदलिकन आउँदैन। यहाँ एउटा कुरा लेखेको छ हेर्नुहोस् है, यर्मियाको किताबमा आउनुहोस्। तिमीहरूलाई परमेश्वरले दिनु खोजेको असल कुरा चाहिँ तिमीहरूको पापले रोकिरहेको छ भन्छ। तपाईँले मेरो जीवनमा कति कुराहरू प्रभुले दिन चाहिरहेको छ, तर त्यो चिज हाम्रोमा आइपुग्दैन। किन भन्दाखेरि त्यसलाई रोक्ने, ब्लक गर्ने एउटा कुरा छ जसले चाहिँ रोकिराखेको छ। 5 अध्याय, यर्मियाको पुस्तक 5 अध्याय 25 पद पढ्नुहोस् त लु।
तिमीहरूबाट असल कुराहरू रोकिराखेका।
अब हेर्नुहोस् त, अब चाहना चाहिँ असल कुराको छ नि त, तर अब त्यो असल कुरा किन आउँदैन भन्दा त्यसलाई रोक्ने चाहिँ हाम्रो अधर्म, हाम्रो पापहरूले, हाम्रो त्यो सानो सानो त्यो मूर्तिहरूले हाम्रो परिवारमा आशिष आएको छैन। याकुबको परिवारमा आशिष केले रोकिरहेको छ भन्दा त्यो घर देवताहरू सँगसँगै छ, होइन? छोराछोरीहरू, परिवारहरू सबै रङ्गी बिरङ्गी लुगा लाएर कुदिरहेको छ, त्यहाँनिर फोहोर लुगा लाएर कुदिरहेको छ। यसैले त्यो पापले, अशुद्धताले चाहिँ अब त्यो असल कुरालाई चाहिँ रोकिरहेको हुन्छ। यसकारण याकुबले के गर्यो अब उसले आफ्नो घरानालाई, आफ्नो घर देवता भित्र भएको देवताहरू निकाल्न लगाए, अनि आफैलाई शुद्ध गर्न लगाए, लुगाहरू बदली गराए। अनि त्यसपछि त्यति मात्रै गरेनन् उनले, अब हामी उठौँ माथि बेतेलमा जाउँ। अनि उठ्नु चाहिँ गाह्रो छ, अनि माथि जानु गाह्रो छ, भन्नु कि त तल जानु त सजिलो छ, वटङटङ लडिहाल्छ, तर माथि चाहिँ जानु, उठ्नु प्रभुको लोकहरूलाई शैतानले उठ्नु दिँदैन कतिपल्ट, तर हामी उठ्नुपर्छ। तपाईँ र मेरो जीवनमा हामीले कतिवटा समस्याले पछारेको होला, तर हामी चाहिँ उठ्ने हामीले एउटा प्रयत्न गर्नुपर्छ। त्यसपछि 4 पदमा यहाँ के भनेको छ पढ्नुहोस् त अब, याकुबको के अरे 35:4 उत्पत्ति।
अनि उनीहरूले आफ्ना भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेम नेर भएको फालाटको रुख मुनि लुकाए।
यो हो यहाँ हेर्नुहोस् है, अब के गर्छ याकुबको सबै उसको फ्यामिलीले उनीहरूसँग भएका केहरू दिए अरे? देवताहरू, होइन, पराई देवताहरू, त्यो घर देवताहरू चाहिँ दिए। अब त्यसपछि उनीहरूले लगाएका केहरू? कुण्डलहरू। यस कारण हेर्नुहोस्, मैले अस्ति पनि भने तपाईँले यहाँ यशायाको पुस्तकमा लेखेको छ, हे सियोनकी छोरी उठ, धुलोबाट उठ र तिमीले टकटक्याऊ अनि तिम्रो गलाको सिक्री खोल भन्छ क्या। यो सिक्री कुण्डल भन्ने चिज चाहिँ दासको एउटा प्रतीक हो पुरानो समयमा चाहिँ, होइन, दासको। यस कारण हामीलाई अब किन विश्वासीले गहना नलाएको, लाउँदा के हुन्छ भन्ने, अब हुन त त्यो लाउँदाखेरि अहिले बङ्गै नरकमा कुदिहाल्यो उफ्रिहाल्यो भन्ने कुरा होइन, त त्यसको प्रतीक चाहिँ के हो भन्दा त्यो चाहिँ पुरानो समयमा दास, यो चाहिँ मेरो नोकर हो, होइन, यो चाहिँ बन्धन हो, सो त्यो प्रतीक हो त्यो चाहिँ हो।
त्यो चिजहरू चाहिँ अब हामीले छुटकारा पाएको है भनेर एउटा हामीले त्यसबाट अब प्रश्न गरिहाल्छ हैन। अब कतिलाई हामी बुझाउनु नि गाह्रो पर्छ। अब उसले अनि तपाईँले फेरि कुरा अब भर्खर सेवामा आउँदैछ अहिले सबै खोलिहाल पनि भन्नु हुँदैन। जबसम्म भित्रबाट मान्छेको उद्धार हुँदैन बाहिर जति गरे पनि केही फाइदा छैन। पहिला भित्रको त्यो देउता जसो पुज्ने, भित्र पुज्ने देउताहरू फ्याँकेपछि बाहिरको कुरा पनि फ्याँक्छ। त्यस कारण पहिला चाहिँ उनीहरूले के दिए, उनीहरूसँग भएका पराई देउताहरू है, जो चाहिँ भित्र देउता चाहिँ पुज्ने गरिन्छ, त्यसपछि बाहिर लाएका ती कुण्डलहरू फ्याँके। यसैले प्रभुको घरमा पनि हामी कतिपल्ट के हुन्छ भने आज ग्रहण गरे, लो अब तिमीले आजदेखि यो खोलियो त्यो खोल त्यो खोल, अब हामी सुरु भयो। उसको भित्रकै खोलिएको हुँदैन, बाहिर खोलेर के गर्ने? त्यस कारण भित्रबाट उद्धारको काम चाहिँ भित्रबाट हुनुपर्छ, बाहिरबाट हुँदैन। भित्रबाट हुँदै आएपछि बाहिर आफै आफ हुँदै जान्छ। तर अब भित्रै भएको छैन, बाहिर चाहिँ जबरजस्ती खोलायो भने चाहिँ संसारमा थुप्रै धर्मकर्मको मान्छे छ क्या हो। आमामा बाहिर चाहिँ गेरु वस्त्र पहेँलो लगाएको हुन्छ, अरू फाइट खेलिरहेको हुन्छ, केही फाइदा हुँदैन। भित्रबाट मान्छेको के हुनु पर्यो, उद्धारको काम चाहिँ भित्रबाट हुनु पर्यो। अनि त्यो सबै कुण्डलहरू, त्यो बन्धनहरू चाहिँ त्यहाँनिर खोलिदिए हैन। सबै खोलेपछि अब यहाँ हाम्रो यो अहिले केजीबीबाट अनुवाद भएको बाइबलमा चाहिँ त्यो सबै कुरा माम्रेको है, सेकेमनेर फलाटको रुखमुनि लुकाए भनेको छ। तर एनआइभी बाइबलमा हामीले पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ बरिड भन्छ क्या, गाडे भनेको छ। पुरानो बाइबलमा चाहिँ गाडे भनेको छ। लुकाएको चाहिँ फेरि के हुन्छ, भेटिन्छ कि भेटिँदैन? लुकाएको त भेटिन्छ नि त, तर गाडेको चाहिँ अब त्यसको अस्तित्व मेटिएको हो नि त त्यो चाहिँ। त्यस कारण गाड्नु, हाम्रा कतिवटा पुराना कुराहरू चाहिँ गाड्नुपर्छ। यस कारण ब्याप्टिजमको कुरा अस्ति आउँदै गर्दा वचनमा त्यो भन्छ नि, मरेकोलाई गाड्नु भनेको चाहिँ पुराना चिजहरू हामी अझै पनि कतिजना गाडेकै हुँदैन हो, गाडिएकै हुँदैन। अनि नगाडिएको चाहिँ अस्तित्वमा देखा परिबस्छ क्या हैन, देखा परिबस्छ। तर जब त्यो गाडिन्छ, जमिन मुनि जान्छ, त्यो देखिँदैन। हाम्रो जीवनमा पनि कतिवटा कुराहरू चाहिँ गाडिनु बाँकी हुन्छ। हाम्रा रिस, घमण्ड, मूर्खता, कतिवटा स्वभावहरू, कतिवटा यस्ता चिजहरू छ जो चाहिँ देखिरहेको छ। अनि त्यो देखिएपछि चाहिँ याद गर्नुहोस् है, आँखाले चाहिँ नि आज देख्छ। लोभ चाहिँ पहिला कहाँ हुन्छ भन्नुहोस् त? आँखामा हुन्छ पहिला। चोर कहाँ हुन्छ पहिला? आँखामा हुन्छ हैन। अन्त चोर आँखामा हुन्छ, त्यस कारण आँखाले देख्छ है सबै कुराहरू हो। त्यस कारण गर्दाखेरि याद गर्नुहोस्, पछिबाट दुःख पनि आँखाले नै पाउँछ भन्नुहोस् हैन। एउटा यसो हेऱ्यो मान्छेले राम्रो कसैको मोबाइल देख्यो, सट्टै चोर्यो लग्यो, पछि चोरको थाहा पाएपछि धुलाई खान्छ, त्यो आँखाबाट आँसु आउनुपर्छ। फेरि सुरु चाहिँ त्यसले गरेको, अन्त पनि त्यसले नै गर्नुपर्छ हैन त्यसको। त्यसकारण हाम्रो जीवनमा कतिवटा कुराहरू छ है, आज परमेश्वरको वचनले हामीलाई यो कुराहरू सिकाउँछ क्या हो। त्यसकारण हरेक चिज चाहिँ नदेखिएपछि चाहिँ आज याद हुँदैन रहेछन्, गाडिनुपर्छ हाम्रो कतिवटा घरमा, कतिवटा आज हाम्रो बानी बेहोरा गाडिनुपर्छ, कतिवटा हाम्रो शील स्वभाव गाडिनु पर्यो, कतिवटा घर देउताहरू अझै बोकी नै राखेको छौँ हामीले, पराई देउता, त्यसलाई छोडिदिनु पर्यो हामीले। अब त्यसपछि सबै कुरा गाडिसकेपछि नि यहाँ एउटा पहिलो सुखको कुरा चाहिँ के भयो भन्दा आशिष चाहिँ यहाँनिर 5 पदमा लेखेको छ, पढ्नुहोस् त अब के भयो?
उनीहरूले यात्रा गरे अनि उनीहरूका चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकूबका छोराहरूलाई पिछा गरेनन्।
आज शत्रुलाई चाहिँ के भयो? त्रास फैलियो हैन। यसको मतलब चाहिँ ओभरकम गरेको नि त, विजयी भएको। तपाईँ र मलाई विजय दिन सुरु हुन्छ क्या हो, बुझ्नुभयो कि त? विजय। अब प्रभुले शैतानमाथि, शत्रुमाथि विजय दिनुभयो, अनि अब शत्रुहरूले चाहिँ छोराहरूलाई अब खतरा छैन, खतरा मुक्त भयो है। आफ्नो छोराहरूलाई के गर्न छोडे है, उनीहरूले चाहिँ अब खेदाउन छोडे। त्यसपछि हैन उनीहरू बेतेलमा त्यसपछि आइपुगे भन्छ। पढ्नुहोस्, 6 पद पढ्नुहोस् त अब।
कनान देशमा भएको लुजमा अर्थात् बेतेलमा आइपुगे।
हेर्नुहोस्, सबै कुरा त्यहाँनिर टकटकी आएपछि उनीहरू कहाँ आइपुगे? बेतेल, परमेश्वरको घरमा आइपुगे। अनि त्यो बेतेलमा उसले त्यहाँनिर वेदी बनाए, परमेश्वरको सेवा सुरु गरे है। अन्त उसले त्यो जग्गाको नाम चाहिँ एल बेतेल अर्थात् परमेश्वरको घर। पहिला चाहिँ बेतेल मात्रै छ, अब चाहिँ एल बेतेल सर्वशक्तिमान परमेश्वरको घरमा उनीहरू आइपुगे। अब परमेश्वरको घरमा आइपुगेर सेवा गर्दै जाँदा पनि कोही बेला फेरि हाम्रो जीवनमा राम्रो सेवा गर्दै गर्दा पनि कतिपल्ट हामी दुःखमा भएर पनि जानुपर्छ है। अब फेरि एउटा घटना घटे याकुबको परिवारमा। पढ्नुहोस् त यहाँनिर यसको 6 पद पढ्नुहोस्, अब 8 पद।
अनि रेबेकाकी धाई दबोराको मृत्यु भयो। अनि बेतेलको तलतिर तिनी फालाटको रुख मुनि गाडिए अनि त्यसको नाम अल्लोन बाकुत राखियो।
यसकारण अब यहाँनिर रुवाईको फलाट भनेको छ। अल्लोन बाकुतको अर्थ चाहिँ तल फुटनोटमा लेखेको छ, रुवाईको फलाट ख त्यहाँनिर फुटनोटमा तल छ नि, हो देख्नुभयो? अल्लोन बाकुतको अर्थ के रहेछ? रुवाईको फलाट। यसकारण कतिपल्ट नि तपाईँ र मैले प्रभुको सेवा म गर्दैछु, अब मलाई खुसी खुसी हाँस जहिले पनि मेरो 32वटा दाँत देखिने हो भन्ने कुरा हुँदैन। तर सेवा गर्दै जाँदाखेरि हामी कतिपल्ट केमा पनि जानुपर्छ? दुःखमा भएर हामीले रुवाईमा भएर पनि जानुपर्छ है। अब यो चाहिँ भ्रम छ हामीलाई कतिपल्ट। अब चाहिँ मैले राम्रो सेवा गर्नु थालेछु, यसपल्ट चाहिँ ठ्याक ठ्याक दशांश पनि दिनु थालेको छु, फेरि पनि बिहान बेलुका गर्दैछु, पश्चाताप गरेको गरेको छु, यो साल चाहिँ कसरी आशिष नआउँदो रहेछ हेरौँ त भन्ने कुरा होइन। तर हाम्रो जीवनमा प्रभुको सेवा असलै प्रकारले गर्दै जाँदा पनि कतिपल्ट हामी चाहिँ रुवाईको त्यो के अरे यहाँनिर अल्लोन बाकुतको बाटोमा पनि पुग्नुपर्छ, रुवाईमा भएर पनि। त्यस कारण सेवा गर्दै जाँदा पनि कतिपल्ट हाम्रो जीवनमा एउटा दुःखको कुराहरू होइन, हामीलाई मनमा पिर दिने कुराहरू पनि आउँछ। तर अघिको याकुबको रुवाई चाहिँ डरसहितको पीडा थियो उसलाई, तर अब यो चाहिँ एउटा आफ्नो दासी मऱ्यो, एउटा उसले एउटा फ्यामिलीको सदस्य गुमाउँदैछ होइन, अनि त्यसले चाहिँ उसलाई जीवनमा अलिकति रुवाईमा पनि लगे। तर भनिन्छ जहिले पनि होइन, रातपछि के आउँछ? दिन आउँछ, अनि रुवाईपछि नै के आउँछ? हाँसो आउँछ। अनि त्यसपछि चाहिँ हेर्नुहोस् है कस्तो राम्रो कुरा छ। अनि 9 पद पढ्नुहोस् त अब।
याकुब पदन आरामबाट आए तब परमेश्वर फेरि उनी कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो।
यस कारण यो आशिष पाउनुको लागि चाहिँ याकुबको जीवनमा त्यो ट्रान्सफर्म अघि मैले भने परिवर्तनले चाहिँ हाम्रो जीवनमा आशिषहरू ल्याउँछ। याद गर्नुहोस्, जबसम्म हामी बदलिँदैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउँदैन, हाम्रो परिवारमा आशिष आउँदैन, हाम्रो घरमा आशिष आउँदैन, हाम्रो जीवनमा आशिष आउँदैन। यसैले याकुबको जीवनमा त्यो आशिष आउनु, उसको परिवारमा त्यो आशिष आउनको लागि चाहिँ उनीहरू कस्तो कस्तो परिस्थितिमा भएर गए होइन। वास्तवमा यो परिस्थितिमा जानुको पछाडिको कारण के थियो? बुढीले पराई देवता बोकेर चोरेर लिएर आएको छ, छोरी अन्य जातिसँग खतम भएर गएको छ, छोराहरू हत्यारा भएर गएको छ। हेर्नुहोस् त, यसरी लथालिङ्गै भताभुङ्गै भएको परिवारलाई पनि परमेश्वरले फेरि त्यसलाई चाहिँ रिबिल्ड गर्नुहुन्छ है। त्यसलाई फेरि त्यो घरलाई आज परमेश्वरले है पुनर्निर्माण गरेको छ। याकुबको परिवारलाई फेरि प्रभुले बनाउनु भयो। अनि परमेश्वरले आज एउटा श्राप है आजले भरिएको एउटा घरानालाई प्रभुले एउटा आशिष दिनुभयो। यसकारण त्यसपछि प्रभुले याकुबलाई भन्यो, अब म सर्वशक्तिमान परमेश्वर हुँ, अब हेर म तिमीलाई आशिष दिन्छु, अबदेखि तिम्रो नाम याकुब होइन भनेर प्रभुले यसको आइडेन्टिटी यहाँनिर पनि फेरि है आज रिदोहोऱ्याएको छ। पढ्नुहोस् त 10 पद।
अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकुब हो, अब उसो तिम्रो नाम याकुब भनिने छैन, तर तिम्रो नाम इजरायल हुनेछ। अनि उहाँले उनको नाम इजरायल राख्नुभयो।
अब यो कुरा चाहिँ पहिला 32 अध्यायतिर नै यहाँनिर त्यो परमेश्वरको जनसँग कुस्ती लड्दा नै भनेको थियो। तर अब साँच्चै नै याकुब चाहिँ अब बदलिएको छ। यहाँ चाहिँ अघि चाहिँ नाम मात्रै बदलियो, तर त्यो साँच्चै नै अब उसको प्र्याक्टिकल उसको जीवनमा याकुब चाहिँ एउटा बदलिएको छ। याकुब एउटा छली हो, याकुबको अर्थ चाहिँ धोका दिने भनेको। तर इजरायल अब परमेश्वरको दाहिने हात, प्रभुको काम गर्ने, प्रभुको दास आज यिनी चाहिँ भए होइन। अनि याकुब चाहिँ एउटा त्यो चाहिँ एउटा व्यक्तिको नाम, तर इजरायल चाहिँ एउटा के को नाम हो? एउटा देश, एउटा राष्ट्र, एउटा जातिको नाम। हेर्नुहोस् है, परमेश्वरले जहिले पनि एकबाट हजार बनाउनुहुन्छ। यसकारण हामीलाई एकबाट प्रभुले समूहमा ल्याउनुपर्छ, समूहमा ल्याउनुहुन्छ। हामी एउटा थियौँ, प्रभुले उद्धार दिएपछि प्रभुले चर्चमा ल्याउनु भयो, मण्डलीमा ल्याउनु भयो। यसैले यहाँनिर अब याकुबले एउटा नयाँ परिचय पायो होइन।
त्यसैले बताभुङ्गै भएको, अशान्तिले भएको, छोराहरू हत्यारा, छोरी व्यभिचारी, बुढी मूर्ति पूजक, लथालिङ्गै भएको याकुबको घरलाई प्रभुले त्यो आशिषित घराना बनाउनु भयो। तर त्यसको निम्ति अब याकुबले उठाएका कदमहरू चाहिँ महत्त्वपूर्ण थिए। ए लथालिङ्गै छौँ है, एउटा उखान छ नि है, बाउ मादले है आज आमा मारुनी, आमा मारुनी बाउ मादले, छोराछोरी पाल्डङ पुलुङ दिने लाताले भन्थ्यो। त्यस्तो खालको घर छ नि त हामीलाई, लथालिङ्गै भएको घर हो यो। तर परमेश्वरले हेर्नुहोस् है, यो लथालिङ्गै भएको घरलाई कस्तो आशिषित बनाइदियो। र त्यसको निम्ति चाहिँ अब उठाएका रिक्सहरूलाई हेर्नुहोस् त्यहाँ याकुबले होइन आज उसले आफैलाई है कसरी त्यो लडेको ठाउँबाट उठाए, कसरी उसले आफ्नो परिवारलाई उठाए। अब त्यो हिम्मत चाहिँ हामीले राख्नुपर्छ। कतिजनाको घरको आमा हुन्छ जसले आफ्नो परिवार लडेको ठाउँबाट उठाउनुहुन्छ, कति घरको बाउ हुन्छ जसले लडेको ठाउँबाट आफ्नो परिवार उठाउँछ, कति ठाउँ घरको मात्रै छोराछोरी हुन्छ जसले आफ्नो बाउआमा लडेकोलाई पनि उठाउँदछ। यस कारणले गर्दा अब यो चाहिँ ठुलो कुरा। यस कारण आज हाम्रो पारिवारिक जीवन काहीँ काहीँ लडेको होला, हामी भत्किएका छौँ होला, हामी निराश भएर बेतेल पनि आउनु छोडिदिएका छौँ। प्रभुको सङ्गति पनि अब के जानु हो सेवा, यस्तो त छ मेरो बुढी भनेर बुढाले बुढीलाई दोष दियो, बुढीले बुढालाई दोष दियो, छोराछोरीले बाउआमालाई दोष दियो, बाउआमाले छोराछोरीलाई दोष दियो, कति त्यस्तो नै आउँदैन सेवा। तर आज हामी बेतेलमा उठेर आउने हामीले यदि प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ, जमर्को गऱ्यौँ, प्रभुको आज्ञाकारी भयो भनेदेखि चाहिँ प्रभुले हाम्रो परिवारमा परिवर्तन ल्याउनुहुन्छ है। ल सबैलाई जय मसीह।